नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले गहतको दाल बनाउने रेसिपी लिएर आएको छु। यो दाल चाहिँ खानुलाई मिठो साथसाथै स्वास्थ्यको लागि पनि धेरै लाभदायक हुन्छ। पथरिया हुनेले पनि यो बनाएर खाँदाखेरि स्वास्थ्यलाई धेरै फाइदा पुर्याउँछ। अब जाडो मौसम छ, शरीरलाई पनि तातो गराउँछ, रुगामर्की पनि लाग्न दिँदैन। सुरुमा त हामीलाई गहतै चाहिन्छ। मैले गहत लिएको छु, एक बटुको केलाइवरी लिएको छु, एक पावा छ। अब हामीले चाहिँ पखाल्नुपर्छ सुरुमा। यसमा चाहिँ मसिनो ढुङ्गाहरू हुन्छ, राम्ररी केलाउनुपर्छ। अब यसलाई चाहिँ मजाले पखाल्नुपर्छ यसरी मिचेर। हामीले चाहिँ यो दाल चाहिँ रातभरि भिजायौँ भनेदेखि चाहिँ मजाले पाक्छ। अब पानी राखेर चाहिँ हामीले भिजाउनु छोडिदिनुपर्छ दाललाई। अब छोपेर मैले चाहिँ रातभरि भिजाएको। अब भोलिपल्ट मैले चाहिँ हेरेको मजाले भिजिसकेको छ। यसरी रातभरि भिजाउँदा चाहिँ चाँडै पाक्छ। 3-4 घन्टा भिजाउँदा चाहिँ धेरै बेर नै पकाउनुपर्छ। अब यो पानी पनि हामीले राखेर पिउन सक्छौँ। पत्थरिया हुनेलाई पनि खाँदाखेरि त झनै लाभदायक हुन्छ। यो पानी फ्याँक्नु पर्दैन, यो पिउँदाखेरि हुन्छ। अब चाहिँ मैले कुकरमा चाहिँ दाल लगाउँदैछु। अब पानी लगाउनु पर्छ। अब बेसार लगाउनु पर्छ। बेसार मैले सानो चम्चाले आधी चम्चा लगाएको छु। अब नुन स्वाद अनुसार, मैले घिउ लगाएको छु आधी चम्चा जति। घिउको सट्टा तेल लगाउँदा पनि हुन्छ। यसरी लाउँदाखेरि चाहिँ सिटीबाट बाहिर फ्याँक्दैन पानी। तेल घिउ जे लाउँदा नि हुन्छ। अब चाहिँ हामीले ग्यास बालेर पकाउनु पर्छ। मैले चाहिँ 6-7 सिटी नै लगाएको, तर ग्यासलाई चाहिँ मिडियम पारेर पकाउनु होला, टाइम लाग्छ। ल हेर्नुहोस् त, मजाले पाकिसकेको छ। मैले कराई पनि बसाइसकेको छु। अब कराईमा चाहिँ तेल लगाउँदैछु, 3 चम्चा जति तोरीको तेल। अब तेल तातिसकेपछि 1 चम्चा ज्वानो, ज्वानो पनि अब रातो रातो भइसकेको छ, रातो रातो बनाउनु पर्छ। मसिनो काटेको लसुन, प्याज एउटा मसिनो काटेको, अब फ्राई गर्नुपर्छ। हजुरहरूलाई पिरो मनपर्छ भने चाहिँ खोर्सानी लाउनु होला, मैले चाहिँ खोर्सानी लगाएको छैन। अब प्याजको कलर पनि रातो रातो बनाउनु पर्छ, लसुन प्याजको, अनि दाल मिठो टेस्ट आउँछ। अदुवा लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाँको पाउडर 1 चम्चा, बेसार थोरै अघि पनि मैले लगाएको छु उसिन्दा। अब मजाले मसलालाई पनि फ्राई गर्नुपर्छ। अब टमाटर, मसिनो काटेको टमाटर दुईटा लगाएको छु मैले चाहिँ। नुन थोरै, अब अघि उसिन्दा पनि नुन लगाएको छु, त्यस कारणले थोरै लगाएको छु अहिले। अब पानी थोरै लगाउँदैछु, टाँसियो त्यस कारणले गर्दा। अब टमाटरलाई यसरी कुच्याउनुपर्छ। अब चाहिँ अघि उसिनेको गहत लगाउनुपर्छ। अब यो चाहिँ चामलको पिठो लगाएको मैले 1 चम्चा। हजुरहरूसँग चामलको पिठो छैन भने चामल भिजाएर पिसेर लाउँदा पनि हुन्छ। यसरी चाहिँ लयालु पनि हुन्छ, मिठो टेस्ट पनि आउँछ।
ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ। अब छोपेर हामीले पकाउनु पर्छ 3-4 मिनट। ल दाल पनि अब रेडी भइसक्यो। मैले मसिनो काटेको धनियाँको पत्ता राख्दैछु। ग्यास बन्द गरिसकेको छु। अब हजुरहरूलाई कतिको मनपर्छ बाक्लो पातलो त्यही अनुसार पानी राख्नुहोला, तातै पानी राख्नुहोला। जाडो सिजन छ अहिले, मैले यतिको बनाएको छु। ल हेर्नुहोस् त गहतको दाल पनि खानको लागि रेडी भइसक्यो। हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हामीले चाहिँ खानासँग खाएको असाध्यै मिठो भएको थियो। अब हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।